Good afternoon everyone. आज चाहिँ हामी तपाईँहरूमा आज लाइभ आइसकेका छौँ। सबै साथीहरूको रिक्वेस्ट अनुसार सबैजनाको म्यासेज चाहिँ हामीले इन्डिभिजुअली रिप्लाई गर्न नपाएको हुनाले आज तपाईँहरूको लाइभमै कमेन्ट रिप्लाई गर्ने हिसाबले हामी लाइभ आइसकेका छौँ र तपाईँहरूले आफ्नो कम्पनी कमेन्ट गर्नुहोला, त्यो हेरेर हामी चाहिँ यहाँ एनालाइसिस दिनेछौँ। र आजको फर्स्ट चाहिँ सबैजनाले निफ्रा धेरै भन्नुभएको छ। निफ्रा आज भर्खर लिस्टिङ भएको कम्पनी हो। यसको चाहिँ फर्दर एनालाइसिस गर्नको लागि यसको हिस्ट्री हेर्नै पर्ने हुन्छ। अब यो चाहिँ एक दुई महिना केही नभए नि ट्रेड हुन दिनुपर्ने हुन्छ र बेस्ड अन आजको मात्रै एनालाइसिस हेरेर भन्नुपर्दा चाहिँ जुन हिसाबको डिमान्ड देखिएको छ निफ्रामा, त्यो एकदम एक्साइटिङ पोइन्ट हो र त्यसले मार्केटलाई पनि सपोर्ट गर्छ भन्ने हाम्रो सोचाइ छ। सो अब moving on to next companies, first of all we like to select Neko insurance, NIL। NIL comment गर्नुभएको छ प्रजल दाज्यूले। सो एनआइएल हेरौँ एकचोटि के छ। एनआइएल हेर्नुपर्दा चाहिँ एउटा सुटिङ स्टार टाइपको क्यान्डल स्टिक डेभलप गरिसकेको छ माथिको लेभलमा गएर र यो डेली टाइम फ्रेममा भन्दा पनि हामी एकचोटि विकलीमा गएर हेर्छौँ यसको की लेभल्सहरू के छ भनेर। विकली लेभलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एनआइएल यो चाहिँ आफ्नो एकचोटि यो चार्ट एडजस्टेडमा चेन्ज गरौँ, यसले अलिकति एकुरेट रिजल्ट दिन्छ। यो अहिले लाइभ चलिरहेकै चार्ट हो। तपाईँहरूले यो अहिलेको क्यान्डल स्टिक चाहिँ आजको प्राइस लेभल अनुसार भएको देखिन्छ। सो यो फर्स्ट क्यान्डल स्टिकलाई इग्नोर गरेर हामी योभन्दा हिजोदेखिको चाहिँ थर्सडेसम्मको क्यान्डल स्टिकलाई हेरेर भन्नुपर्दा चाहिँ निफ्राको आरएसआई 85मा पुगिसकेको छ। सरी, नेकोको आरएसआई चाहिँ 85मा पुगेको छ। त्यो भनेको ओभरबोर्ड जोनमा हामी छिरिसकेका छौँ यसको केसमा। र म्याक्डीले पनि स्टिल बाइङ स्ट्रेन्थ चाहिँ यसमा राम्रो छ भन्ने देखाइरहेको छ। यसमा चाहिँ मिक्स टाइपको रिजल्ट हामीले देख्न सक्छौँ। जस्तो आरएसआईले चाहिँ हामीलाई ओभरबोर्ड भइसक्यो है भन्ने जस्तो कुरा गर्दैछ भने म्याक्डीले स्टिल बाइङ इन्ट्रेस्ट चाहिँ यसमा राम्रो छ भन्ने देखाइरहेको छ। र हामीले विकली चार्ट एनालाइसिस गरेर हेर्दा चाहिँ अहिले यो अल टाइम हाईमा ट्रेड भइरहेको छ, अल टाइम हाईमा ट्रेड भइरहेको छ। र यसको नेक्स्ट सपोर्ट लेभल चाहिँ विकली लेभलमा हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ एउटा हामीले होरिजेन्टल लाइनमा बनाएर हेर्नु पर्दाखेरि यो लेभलमा एउटा 1578को लेभलमा चाहिँ सम्म चाहिँ यो रिट्रेस हुनसक्छ भन्ने देखाएको छ। यदि रिट्रेस हुँदैन, यहीँबाट मार्केट माथि माथि जान्छ, नेप्से पोजिटिभ हुन्छ भने चाहिँ यसको फर्दर अप मुभ एक्सपेक्टेसन गर्न सकिन्छ, किनकि लास्ट विक को भोल्युम राम्रै आएको थियो यसमा comparative to other weeks. So non life इन्सुरेन्सको category हो, सो त्यही अनुसारले यसलाई डिसिजन लिनु होला। यदि तपाईँहरू बेच्ने सोचिरहनु भएको छ भने चाहिँ यो अहिले नबेच्नुहोस्, केही टाइम यसलाई चाहिँ होल्ड गर्दै राम्रो हुने देखिएको छ। र किन्ने सोचिरहनु भएका साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यो सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ किन्दाखेरि राम्रो हुन्छ। अहिले आत्तिएर अहिले नै किन्नुभन्दा 1578 टु अब 1600को लेभलसम्म एक्सपेक्ट गर्नुहोस्, त्यो लेभलमा चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ है त। अब हामी अर्को कम्पनीतिर लाग्दैछौँ र अर्को कम्पनी छ शिवम सिमेन्ट्स। शिवम सिमेन्ट्स हामीलाई धेरैजना साथीहरूले भनिरहनु भएको छ। सो शिवम सिमेन्ट्स हेरौँ। शिवम सिमेन्ट्समा तपाईँले हेर्न सक्नुहुन्छ, विकली भन्दा पनि सुरुमा हामी डेलीबाट जाउँ। डेली चार्टमा शिवम सिमेन्ट्स हेर्न पर्दाखेरि चाहिँ यो 1700 भन्दा माथिको लेभलमा धेरै प्राइस रिजेक्सनहरू शिवम सिमेन्टले फेस गरिसकेको छ र सानो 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 गर्दै करेक्सनहरू आइरहेको छ। आरएसआईले पनि डाउन साइड टर्न गरिसकेको छ र 43को लेभलमा छ अहिले आरएसआई। भोल्युम पनि हल्का पातलो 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 हुँदै गइरहेको छ। यसको इन्डिकेसन के हुन्छ भने तपाईँ यदि यो मार्केट बियरिस हुन्थ्यो भने हामी यतिखेर शिवम सिमेन्ट बेचेर निस्किन पर्ने हुन्थ्यो। तर बुलिस मार्केटमा के हुन्छ भने जब भोल्युम ड्राई हुँदै जान्छ तब स्टकमा अब घट्दाखेरि भोल्युम ड्राई भयो भने बेच्ने मान्छेको इन्ट्रेस्ट कम हुँदैछ है भन्ने कुरा यसले सिग्नल गर्छ र एनी पोइन्ट सपोर्ट लेभलमा त्यहाँबाट बाउन्स ब्याक हुने चान्स म्याक्सिमम हुन्छ। सो शिवमलाई तपाईँले यदि बाई गर्ने सोचिरहनु भएको छ भने 1400को लेभल वाच गर्नुहोस्। तर हामीलाई के लाग्छ भने 1400 भनेको एकदम तलको लेभल हुन आउँछ।
यो जब यो ब्रेकआउट भएर 1500भन्दा तल आउँछ, त्यो नै राम्रो स्पोट हुन्छ शिवम बाई गर्नको लागि। एक्ज्याक्टली 1400 नकुर्नुहोस्, 1400देखि 1500को रेन्जमा तपाईँलाई कहाँनिर ठिक लाग्छ त्यहाँनिर बाई लिँदा राम्रै हुन्छ शिवम सिमेन्ट्स। र यदि कसैले चाहिँ सेल गर्ने सोचिरहनु भएको छ भने तपाईँले चाहिँ अब अलिकति अहिले ढिलो भइसकेको छ, तपाईँले यो अलि रेजिस्टेन्स लेभल्सतिरमै सेल गर्नुभएको भए राम्रो हुन्थ्यो, 1660देखि 1700को लेभलसम्ममा। सो अहिले सेल नगर्नुहोस्, यो होल्डै गर्नुहोस्। शिवम सिमेन्टको रिपोर्टहरू पनि पोजिटिभै हुने जस्तो एक्सपेक्टेसन हामीले लिन सक्छौँ। यसले आफ्नो लोनहरू पनि क्लियर गर्दै गइरहेको छ अहिले र यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ सेक्टरको एक्साइटिङ स्टक बन्न सक्ने सम्भावना रहेको छ। र now moving on to next stock, हामी डिडिबिएल हेर्दैछौँ। डिडिबिएलले मार्केट तताएको धेरै नै भइसक्यो। डिडिबिएलको एज एक्सपेक्टेड अनुसारको रिपोर्ट नआएको हुनाले यसमा चाहिँ ऱ्यापिड फल देखिएको थियो। स्पेसली लास्ट डे अर्थात् थर्सडेमा चाहिँ यसमा ह्युज भोल्युम आएर फल देखिएको छ र अहिले यो चाहिँ अलिकति सपोर्ट लिन खोजेको हो कि टाइपको देखिरहेको छ। तर म्याक्डीमा अलरेडी क्रस ओभर साइन दिइसकेको हुनाले चाहिँ अहिले नै बाई गर्नको लागि आत्तिएर नकिनिहाल्नु होला। डिडिबिएल किन्न सोच गर्नुभएको साथीहरूले यो केही समय चाहिँ यही लेभलमा कन्सोलिडेट हुन सक्ने देखिएको छ। That is 1900 to 1950को लेभलमा चाहिँ डिडिबिएल कन्सोलिडेट भएर माथि जान सक्छ। सो सेल चाहिँ अब अहिले आत्तिएर गर्ने अवस्था छैन डिडिबिएलमा। इनफ्याक्ट बाई अपर्च्युनिटिज हेर्नुहोस्। Now moving on to next stock. Next stock सबैजनाले भन्नुभएको चाहिँ एनटिसी रहेको छ। एनटिसी सरसर्ती हेर्दा के देखिन्छ भन्दाखेरि एनटिसी अहिले 1356को प्राइस रेन्जमा ट्रेड भइरहेको छ र एज सबै स्टकमा देखिएको आरएसआईले चाहिँ एकदम नेगेटिभ मोमेन्टम देखाइसकेको छ एनटिसीमा र भोल्युम यसमा चाहिँ शिवमकै जस्तो प्याटर्न देखिएको छ भोल्युममा। That is volume is drying up. When stock price is decreasing, the volume of NTC is drying up. That signals that seller are not more interested aggressively. So any point support पोइन्टहरूमा चाहिँ यसमा बाउन्स ब्याक हुने चान्स धेरै छ। बट कन्सिडरिङ it's report, यो चाहिँ अहिले तत्कालै त्यस्तो एग्रेसिभली माथि जान नसक्ने जस्तो चाहिँ एनालाइसिसले पनि देखाउँछ। सो डिफेन्सिभ बाई गर्न सक्नुहुन्छ। तपाईँलाई यदि एनटिसी कम्पनीमा इन्भेस्ट गर्ने सोचिरहनु भएको छ भने it's a good opportunity for the buyers to take buy position at the support levels of 1321 to 1300 to 1320को लेभल्समा चाहिँ यो बाई गर्नको लागि हेर्नुहोला। र सेल गर्न यदि होल्ड गरिरहनु भएको छ भने it's not a big problem. यदि मार्केट एक्सेसिभ रूपमै डाउनफल हुने हो भने चाहिँ you can exit, otherwise you can hold it. So moving on to the next company, it's GBLBS. जिबिएलबिएसको भर्खरै हालसालै लास्ट विक एकदम राम्रो रिपोर्ट पब्लिस गरेको कम्पनी हो जिबिएलबिएस। र यसमा ह्युज बाइङ मोमेन्टमहरू चाहिँ देखिएको लेभल्स भनेको 600तिर चाहिँ यसको राम्रो बाइङ मोमेन्टम देखिएको थियो। र माथिल्लो लेभलमा हामीले सरसर्ती भोल्युम एनालाइसिस गर्ने हो भने चाहिँ केवल यसमा चाहिँ सप्लाई मात्रै आइरहेको देखिरहेको छ। यो माथिको क्यान्डल स्टिकले पनि हामीलाई त्यही डिनोट गर्छ। Negative inverted, this is the not good candlestick pattern that it is forming, होइन। सो यदि जिबिएलबिएस बाई गर्ने सोचिरहनु भएको छ भने चाहिँ केही समय पर्खिन नै राम्रो हुन्छ। यसको प्राइस लेभल 880तिर आउँदा चाहिँ you can think of it, otherwise जिबिएलबिएसमा त्यस्तो अहिले ट्रेड गर्ने अपर्च्युनिटी देखिएको छैन। Now moving on to next stock, it's NICL. एनआइसिएलमा हेर्न सक्नुहुन्छ तपाईँले म्याकडी क्रसओभर हुनै आँटेको छ भने आरएसआईले पनि 61 देखाएको छ र अलिकति यहाँ चाहिँ बियरिस डाइभर्जेन्स जस्तो देखिन गएको छ। जस्तो त्यो भनेको चाहिँ प्राइस बढ्दै जाँदा भोल्युम घट्दै जानु भनेको चाहिँ त्यो एउटा मार्केट पार्टिसिपेन्ट्सहरू चाहिँ अब एनआइसिएलमा त्यति इन्ट्रेस्टेड छैनन् अथवा बायर्सहरू विक हुँदै गइरहेको छ भन्ने सिग्नल हो। र त्यस्तो भन्दैमा के हो भने एग्रेसिभली सेल पनि आएको छैन यसको। That is long term investor are holding NICL. So तपाईँ यदि ट्रेडर हुनुहुन्छ भने चाहिँ एनआइसिएलबाट एक्जिट अथवा सिफ्ट भएर अरू सेक्टरमा लगानी गर्न सक्नुहुन्छ अहिले। अथवा यदि तपाईँ चाहिँ इन्भेस्टर हुनुहुन्छ भने there is not any point to worry about it. So यसको लेभल्सहरू भनिदिन पर्दा चाहिँ यसको अहिले रेजिस्टेन्स लेभल भइरहेको छ 932को लेभल र सपोर्ट यसको सपोर्ट लेभल चाहिँ अब विकलीमा गएर हेर्छौँ हामी, किनकि यसले अलिकति राम्रो भ्यालिड चाहिँ एनालाइसिस दिने गर्छ डेलीमा भन्दा। हेर्नुहोस्, धेरै नै राम्रोसँग प्याटर्न च्यानलमा गइरहेको छ यो। र सपोर्ट लेभल भनेको anywhere between the price range of 722तिर चाहिँ यसले राम्रो सपोर्ट लिन सक्ने चान्स म्याक्सिमम छ। So wait for that level if you are looking to buy. Otherwise विकलीमा पनि इन्भर्टेड ह्यामर फर्म भएको छ रेजिस्टेन्स लेभलमा गएर। So which is not a good signal, but saying this, volume चाहिँ त्यति म्याक्सिमम छैन। यो मैले अघि नै भनिसकेँ, घट्दो बजारमा भोल्युम म्याक्सिमम हुँदैन भने सेलर्स are not interested भन्ने बुझिन्छ। सो एनआइसिएलको साथीहरू क्लियर हुनुभयो होला। Now moving on to next stock is CIT, Citizen Investment Trust को विकली चार्ट हो यो। यो लगातार बढेरै गएको स्टक हो। यो चाहिँ हाम्रो 994को लेभलमा एकदम राम्रो ब्रेकआउट दिएर यो लङ टर्म होल्ड गर्ने साथीहरूले यो लेभलमा राम्रो किता सेयर लिनुभएको यहाँ भोल्युमबाट पनि देख्न सकिन्छ। अर्को बाई लेभल भएको भनेको यसको चाहिँ एराउन्ड 2000को लेभलमा पनि राम्रोसँग यो चाहिँ एकुमुलेट भएको स्टक हो। र त्यस्तै माथिल्लो लेभल, रिसेन्ट सबभन्दा माथिल्लो लेभलमा बाई भएको भनेको चाहिँ यो 3000को लेभलमा चाहिँ एकदम धेरै नै एकुमुलेट भएको स्टक हो। सो 3000भन्दा माथि माथि रहँदासम्म यो स्टकमा आत्तिनुपर्ने कुनै पनि कारण छैन। अब सिआइटीमा इन्भेस्ट गर्नु भएको लगानीकर्ता हुनुहुन्छ भने पक्कै पनि ठुलो लगानीकर्ता नै हुनुहुन्छ होला। सो तपाईँहरू चाहिँ अब तपाईँहरूलाई एकदम क्यापिटलको रिक्वायरमेन्ट छ भने चाहिँ यो स्टक अहिले बेचेर अरू आफ्नो क्यापिटल फुलफिलमेन्ट गर्दै गर्दा पनि हुन्छ। Otherwise nothing to worry regarding CIT as well. So moving on to next stock is the KBL. Banking सेक्टरमा सबैको कम्प्लेन चाहिँ ब्याङ्किङ सेक्टर अरू सेक्टर जसरी बढेन भन्ने चाहिँ हामीले धेरै नै सुनिरहेका छौँ फोरमहरूमा पनि। र यसको कारण भनेको चाहिँ यसको क्यापिटलाइजेसन नै हो। यसको सेयर सप्लाई पनि धेरै नै छ। त्यही भएर चाहिँ अरू सेक्टरमा जस्तो स्पेकुलेसन यसमा गर्न सकिँदैन। त्यही भएर चाहिँ यसको स्टकहरू स्लो मुभिङै हो हुन चाहिँ। र तपाईँलाई केबिएल किन्न सोचिरहनु भएको छ भने it is a very nice opportunity. 313 रुपियाँमा सेयर पाइरहनु भएको छ तपाईँले। लङ टर्म सोचेर लगानी गर्नुहोस्। KBL is a good company, go for it. Now moving on to next stock, GBIME. Global IME bank पछिल्लो समय राम्रो ग्रोथ गरेको ब्याङ्क हो र यदि विकलीमा हेर्नुहुन्छ भने पनि यसको आरएसआई चाहिँ अब अलिकति स्ट्रेट रूपमै बढेको देखिन्छ र भोल्युम पनि त्यही अनुसारले म्याक्सिमम भोल्युम आएको छ। लास्ट 2 विक्समा चाहिँ एकदम म्याक्सिमम भोल्युम आएको छ जिबिआइएमईमा। सो यदि बाई अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा you can buy it since it is a banking stock and has not been increased as other stocks. अबको बुल राइड गर्न सक्ने सम्भावना भनेको ब्याङ्किङले नै हो। सो अब आफै एनालाइसिस गर्नुहोस्। 443 रुपिसमा अहिलेको मार्केटमा तपाईँले स्टक पाइरहनु भएको छ, त्यही पनि ग्लोबल आइएमई जस्तो ब्याङ्क जुनको ग्रोथ एकदम राम्रो रहेको छ। So you can go for it as well. होइन, अलिकति डिफेन्सिभ लेभलमा बाई गर्छु, अलिकति तपाईँलाई महँगो लागेको छ भने यसको नेक्स्ट सपोर्ट लेभल भनेको चाहिँ 413तिर हुन आउँछ। यदि मार्केट एक्सेसिभ फल आउँछ भने 400को लेभल्समा चाहिँ तपाईँ इन्ट्री गर्नलाई हेर्दै गर्नुहोला। Now moving on to next stock is CBL. Civil bank हाम्रो रिकमेन्डेसनमा पनि परेको स्टक हो। हामीले बिहान पनि पोस्ट गरेका थियौँ यसको बारेमा। सो यसको प्राइस रेट चाहिँ अहिले 221 रुपिसमा चलिरहेको छ र यो स्टकमा के भइरहेको छ भन्दाखेरि चाहिँ यो माथिल्लो लेभलमा ट्रेड भइरहेको छ अहिले, किनकि यो धेरै धेरै टाइम चाहिँ हाम्रो यो लेभलमा चल्यो। That is around 150देखि 170को लेभलमा यो स्टक धेरै टाइम चलिसकेपछि अहिले फाइनली ब्रेकआउट दिएर माथिल्लो लेभलमा ट्रेड भइरहेको छ। र यो माथिल्लो लेभलमा ट्रेड हुँदा हुँदै भोल्युम पनि बढ्छ भने चाहिँ त्यसले के जनाउँछ भने investors are interested in this stock. So if you are looking to buy CBL, it's a wonderful opportunity. अनि जो इन्भेस्टरले चाहिँ यो सेल गर्न खोजिरहनु भएको छ, यो अहिले रेजिस्टेन्स लेभलमा नै छ। यसबाट फर्दर अलिकति तल डाउन आउने सम्भावना धेरै देखिएको छ। That is 200को लेभलसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। अहिले बेचेर फेरि रिबाई गर्न पनि सक्नुहुन्छ यसमा। Now moving on to the next stock, it's BPCL, Butwal Power Company Limited. Hydro power सेक्टरहरूमा regularly dividend दिने कम्पनीमा पर्छ BPCL, but recently its report has been published which is not positive. So BPCL चाहिँ एकदम धेरै लामो टाइमसम्म चाहिँ 380देखि 400को रेन्जमा ट्रेड भइरहेको कम्पनी हो। यदि विकलीमा तपाईँले हेर्नुहुन्छ भने बिपिसिएलमा पनि त्यस्तै त्यस्तै खाले मोमेन्टम देखिएको छ। यो ब्रेकआउट हुनलाई चाहिँ अझै ह्युज भोल्युमै आउन पर्ने देखिन्छ। अहिले चाहिँ त्यति इन्ट्रेस्ट देखिरहेको छैन बिपिसिएलमा र विकली चार्टमा पनि last week inverted hammer pattern बनेको हुनाले यसको प्राइस चाहिँ एग्रेसिभली माथि पनि नजाने र तल आयो भने म्याक्सिमम् 350देखि 400, 380सम्मको लेभलसम्म चाहिँ we can expect BPCL है त। Okay, now moving on to next stock, it's Prabhu Bank. Prabhu ब्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यसमा के भइरहेको छ भन्दाखेरि डेली चार्टमा हेरौँ हामी, प्रभु ब्याङ्क त्यस्तो बिना बढेको छैन अझै। यो चाहिँ अलिअलि करेक्सन आउँदै फेरि माथि जाँदै, अलिअलि करेक्सन आउँदै माथि जाँदै गरेको हामीले देख्न सक्छौँ। प्रभु ब्याङ्कमा भोल्युम वाइज पनि लास्ट यो वेनसडेतिर होला एकदम राम्रो बाई भएको छ प्रभु ब्याङ्कमा। त्यसै गरी थर्सडे पनि यसमा राम्रै काम भएको देखिन्छ र आरएसआई पनि 64को लेभलमा छ भनेको neither overbought neither oversold. So यो चाहिँ अहिले इन्टरमिडिएट टर्ममा छ आफ्नो र एउटा च्यानलमा हिँडिरहेको स्टक हो। सो तपाईँ यदि प्रभु ब्याङ्कमा इन्टर गर्न खोज्दै हुनुहुन्छ भने it can be a good opportunity, but don't be panicked about it. यसले चाहिँ यस्तो अनएक्सपेक्टेड रिटर्न चाहिँ एक्सपेक्ट नगर्नु होला। जस्तो अब तपाईँ वान विकमा 20% गेन गर्छु भनेर चाहिँ ब्याङ्किङ सेक्टरमा नछिर्नु होला। कम्तीमा पनि आफ्नो इन्भेस्टमेन्ट होराइजनलाई 3 to 4 months अथवा more than 6 month or maximum 1 इयरको लागि सोचेर चाहिँ ब्याङ्कहरूमा लगानी गर्नु होला। Okay, now moving on to the next stock is SSBC. Sanima Mai Hydropower Company is also one of the prominent hydropower in hydropower sector र यसको चाहिँ हामीले एउटा ट्रेन्डमा हिँडिरहेको छ हाइड्रो पावर, यो सानिमा my hydro power, that is आफ्नो अप ट्रेन्ड जर्नीलाई चाहिँ यसले कायमै राखिरहेको छ। जबसम्म सानिमा my hydro पावरले आफ्नो support level that is 340 भन्दा तल ब्रेकआउट गर्दैन डाउन साइडमा, तबसम्म it's safe to hold Sanima Mai Hydro Power. र अहिले चाहिँ यो 358को प्राइस रेन्जमा ट्रेड भइरहेको छ र यदि बाई गर्न चाहने साथीहरूले चाहिँ यसको breakout level that is 380, 390 प्लसमा यदि राम्रो भोल्युममा कारोबार हुन्छ भने सानिमा my hydro पावरमा बाई पोजिसन लिँदा एकदम राम्रो देखिन्छ भने सेल गर्न खोज्ने साथीहरूले चाहिँ तल्लो लेभलमै बाई गर्नुभएको छ भने चाहिँ you can think of it. यदि प्रफिट तपाईँलाई पुग्यो भने you can exit from it, otherwise hold गर्दा पनि त्यस्तो तल आउला जस्तो चाहिँ सानिमा my hydro power अहिले देखिएको छैन। Now we are moving on to next stock, that is JBBL. Jyoti Bikas Bank अहिले रिसेन्टली राम्रो मोमेन्टमका साथ माथि जाँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रेड क्यान्डलहरू ज्योति विकास ब्याङ्कमा, यिनीहरूले चाहिँ एकदम हाई रिजेक्सन प्रोभाइड गरिरहेको थियो र last trading day that is थर्सडेमा चाहिँ यसले सबै आफ्नो लेभलभन्दा माथि क्लोजिङ दिएको छ, त्यही पनि हाई भोल्युममा। That indicates that positive signal in JBBL. अहिले पनि 237 रुपिसमा ट्रेड भइरहेको छ यो स्टक। र यदि if we look at one week time frame, one week time फ्रेममा हेर्ने हो भने यो आफ्नो एउटा च्यानलमा हिँडिरहेको देखिन्छ। ल हेर्नुहोस् यहाँ लास्ट टाइमको हाई यसको, this is the adjusted प्राइसको हाई है। लास्ट टाइमको हाई 198, त्यसपछिको हाई 231लाई ब्रेक गर्दै अहिले नयाँ हाई 237को लेभलमा ट्रेड भइरहेको छ। र जो पनि स्विङ ट्रेड गर्न खोज्ने इन्भेस्टरहरूको लागि चाहिँ JBBL might be the golden egg. So you can take a buy position here and hold it for longer time frame. यिनीहरू चाहिँ जति पनि ब्याङ्कको स्टकहरू छन् यिनीहरूलाई तपाईँ ट्रेडिङ पर्पोज भन्दा पनि यदि लङ टर्म सोच छ भने चाहिँ you can enter in it. Since हामीसँग अझै एक्सपेक्टेड चाहिँ हाम्रो 2-3 इयर्सको बुल मार्केट अझै हामीले एक्सपेक्ट गरिरहेका छौँ। सो तपाईँले यदि त्यति टाइम फ्रेमको चाहिँ टार्गेट इन्भेस्टमेन्ट होराइजन राख्नुहुन्छ भने obviously JBBL can give you returns in times, not only in percentage. Okay, now moving on to next stock is PCBL. Prime Commercial Bank चाहिँ एक्सेसिभली राइज भएर, जस्तो यो हाम्रो डेली चार्टमा हेरौँ, यसको डेली चार्टमा हेर्नुपर्दा चाहिँ प्राइम कमर्सियल ब्याङ्कको रेजिस्टेन्स लेभल 381को जुन थियो 380 अथवा 400 नै मानौँ, त्यो लेभललाई ब्रेकआउट गरेर चाहिँ राम्रो भोल्युममा माथिल्लो लेभलमा ट्रेड भइरहेको स्टक हो। डाउनफल हुने चान्स यसमा एकदम मिनिमम रहेको छ। हाउएभर म्याक्डीले चाहिँ के गर्छ भने सेलर्स are coming है भनेर चाहिँ हामीलाई इन्डिकेट चाहिँ गरिरहेको छ यसमा, but no need to worry. हामीसँग तल्लो लेभलमा डिफ्रेन्ट लेभलमा सपोर्ट भएको हुनाले जो चाहिँ किन्न किन्नलाई हेरिरहनु भएको छ भने watch out for support levels, that is around 436, 440तिरको support लेभलमा चाहिँ इन्टर गर्नलाई हेर्नुहोस् र सेल गर्न सोचिरहनु भएको छ भने एकचोटि यो इन्क्रिमेन्ट भएर माथि जाँदा माथिल्लो लेभलमा, that is 500को लेभलमा चाहिँ तपाईँले एक्जिट गर्न सक्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्कबाट। Now moving on to next stock is Nepal Bangladesh Bank Limited. Nepal Bangladesh Bank Limited राम्रो ट्रेड सेटअपमा चलिरहेको रहेछ अहिले। यो यसको चाहिँ लङ टर्म रेजिस्टेन्स एउटा चाहिँ यसको चाहिँ कस्तो खाले प्याटर्न पनि बनाइरहेको छ भन्दाखेरि चाहिँ एसेन्डिङ ट्रायङ्गल टाइपको प्याटर्न पनि यसले डेभलप गरिरहेको छ। फर इक्जाम्पल, यदि लोवर लोज बनाउँदै जान्छ कुनै स्टकले भने तल्लो तल्लो लेभलमा पुग्ने बित्तिकै एक्सेसिभ बायर आइरहेको छ भन्ने इन्डिकेसन हो र माथिल्लो लेभल पनि तोड्न सकिरहेको छैन। यो देख्नुहुन्छ तपाईँले यो दुईवटा पोइन्ट, यो 240को लेभल, 279को लेभलमा चाहिँ यो लेभलमा जब जब स्टक झऱ्यो तब तब बायर्सले एकदम राम्रोसँग पुस गरेको देखिन्छ र जो कुनै पनि स्टकले जब कन्टिन्युसली रेजिस्टेन्स लाइन हिट गर्छ त्यो ब्रोक हुने चान्स म्याक्सिमम् हुन्छ। यसको पनि एउटा रेन्जमा ट्रेड भइरहेको छ र अहिलेको रेजिस्टेन्स भनेको चाहिँ यसको 300 प्लस नै हो। 300 प्लस यदि यसले राम्रोसँग क्लोजिङ दिन्छ विथ ह्युज भोल्युम भने we can be long on this company. यो चाहिँ किनेर राख्दा हुने स्टक हो है। Okay, now moving on to the next stock, it's Chilime Hydro Power Company Limited, CHCL. चिलिमेमा पनि एक्ज्याक्टली एउटा रेन्जमा ट्रेड भइरहेको छ। That is अब यसले चाहिँ माथिल्लो लेभलमा गएर 610भन्दा माथि रेजिस्टेन्स फेस गर्ने र तल आउँदाखेरि चाहिँ 560, 570तिर चाहिँ सपोर्ट लिने गरेर एउटा च्यानलमा ट्रेड भइरहेको कम्पनी हो Chilime Hydro Power Company Limited. RSI हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै ओभरसोल्ड हुँदै गइरहेको छ माथिल्लो लेभलबाट झरेर। सो यो कम्पनीमा अहिले त्यस्तो त केही पनि देखिँदैन, भोल्युम चाहिँ एकदम ड्राई नै छ यसमा। तपाईँले एकदम यसमा चाहिँ एग्रेसिभली बाई गर्न सोचिरहनु भएको छ भने त्यो माइन्डसेट हटाउनुहोस्। यसमा चाहिँ अब यस्तो कम्पनीहरूमा चाहिँ तपाईँले यदि लङ टर्ममा सोच्नु भएको छ भने सय सय किता गरेर डेली किन्न सक्नुहुन्छ सपोर्ट लेभल्सहरूमा। जस्तो कि यो मार्केट झरेर 570 आउँदाखेरि 100 किता किन्ने अनि त्यो लेभलमा वाच गर्ने र फर्दर तल आउँदाखेरि अरू थप्ने अथवा माथि ब्रेकआउट भएर जाँदाखेरि चाहिँ 600भन्दा माथि क्लोजिङ भयो भने अरू किन्ने, त्यो भयो भने तपाईँको एभरेज कस्ट कम हुन आउँछ। र यस्तो स्टकहरू चाहिँ एकैचोटि ह्वात्त ह्वात्त नबढ्ने माइक्रो फाइनेन्स जस्तो स्टक नभएको हुनाले चाहिँ तपाईँले चाहिँ यसमा डिफेन्सिभ तरिकाले चाहिँ थोरै थोरै गर्दै एभरेजिङ गर्दै किनेर राख्न सक्नुहुन्छ। Now moving on to next stock is LBBL. Lumbini Bikas Bank Limited धेरै टाइम चाहिँ हाम्रो यो 240को लेभलमा ट्रेड भएर फाइनल्ली लास्ट विक चाहिँ यसले ब्रेकआउट दिइसकेको छ। लुम्बिनी विकास ब्याङ्कको फन्डामेन्टलको कुरा गर्नुपर्दा चाहिँ यसको रिजर्भमा धेरै नै सम्पत्ति रहेको हुनाले र कुनै पनि खण्डमा यसले बिजनेस राम्रो ग्रोथ गर्दै गयो भने चाहिँ यसको प्रोस्पेक्ट एकदम राम्रो रहेको छ। त्यही भएर पनि होला we can see it भोल्युममा एकदम राम्रो इन्क्रिमेन्टहरू देखिरहेको छ। जब जब सेलिङ आउँछ तब तब भोल्युम ड्राई हुँदै जाने र जब जब अलिअलि बढ्न थाल्छ तब तब पार्टिसिपेसन पनि बढ्ने, भोल्युम पनि बढ्ने भनेको चाहिँ लङ टर्म इन्भेस्टर अथवा भ्यालु इन्भेस्टरहरू जति पनि हुनुहुन्छ उहाँहरू मार्केट एलबिबिएलमा प्रवेश गर्नुभएको भन्ने बुझिन्छ। सो यदि ट्रेडर हुनुहुन्छ भने तपाईँले यसमा चाहिँ ट्रेड लिएर सर्टेन एउटा चाहिँ 40-50 रुपियाँको टार्गेट राख्न सक्नुहुन्छ। विकली चार्टमा यसलाई हेर्न पर्दा चाहिँ यसमा एकदम राम्रो मोमेन्टम देखिसकेको छ। र एउटा चाहिँ जब हामीसँग हिस्टोरिकल प्राइस रिफरेन्स हुँदैन त्यति बेला हामीले युज गर्ने एउटा टुल भनेको चाहिँ फिबोनाकी रिट्रेसमेन्ट भन्ने छ। त्यो लगाएर यदि एलबिबिएलको एनालाइसिस गर्ने हो भने हामीले के देखिन्छ त भन्दाखेरि एकचोटि एलबिबिएलमा चाहिँ हामीले रिसेन्ट हाई यो भयो, recent low. Next target of LBBL is around 328, 328, 330तिर तपाईँले टार्गेट गरेर लिन सक्नुहुन्छ। होइन म ब्रेकआउट हुँदा किन्छु भनेर सोच्नु भएको छ भने 275भन्दा माथि क्लोजिङ भयो भने किन्नुहोस् र 328 टु 330तिर लगेर बेचिदिनुहोस् यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने। यदि तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने एटलिस्ट टार्गेट 400, बुल सकिँदासम्ममा 400 to 500 target गर्न सक्नुहुन्छ एलबिबिएलमा। Now moving on to the next stock is ALICL.
Asian Life Insurance Company Limited को विकली चार्ट हेर्नुपर्दा चाहिँ के देखिन्छ भन्दाखेरि रिसेन्टली यसमा हाई सेल आइरहेको छ। लाइफ इन्सुरेन्स सेक्टर ओभरअल नै अहिले चाहिँ सेलाइरहेको अवस्थामा यसको सिनारियो पनि त्यस्तै त्यस्तै देखिएको छ। यो चाहिँ not a good sign. यो जुन क्यान्डल बनेको छ विकलीमा last week, it's a type of inverted hammer which is not a good sign for the stock. र अब यसको चाहिँ तत्कालै बढेर जाने सम्भावना एकदमै न्यून छ र नजिकको सपोर्ट लेभलमा यदि बाई गर्ने सोचिरहनु भएको छ भने you can look it for around price range of 1200। 1200तिर आउँदा चाहिँ तपाईँहरूले आफ्नो एनालाइसिस गर्नुहोस्। यदि त्यहाँ चाहिँ हाई भोल्युममा बायर्सहरू आउनुहुन्छ भने तपाईँले यो स्टकमा लङ हुन पनि सक्नुहुन्छ लङ टाइमको लागि। र विकलीमा चाहिँ डेलीमा चाहिँ म्याक्डीमा पनि क्रसओभर हुन हुन खोजेको देखिएको छ। सो अहिले नै यो स्टकमा इन्ट्री गर्ने चाहिँ कुनै पनि सम्भावना देखिएको छैन। सो अब आजको लागि यति नै। तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भएको छ। बुल्स एन्ड बियर्स पेजमा धेरै म्यासेजहरू गर्नुहुन्छ। हामीले इन्डिभिजुअल्ली सबैलाई रिप्लाई गर्न नसकेकोमा हामी एकदम तपाईँहरूलाई सरी भन्न चाहन्छौँ। यदि तपाईँहरूलाई यस्तो लाइभ मनपर्छ भने कमेन्टमा लेखिदिनु होला। हामी टाइम एन्ड अगेन तपाईँहरूको सामी यस्तो लिएर आइरहनेछौँ अबबाट। This is our first time that we came live and deliver some content in front of you guys. So हाम्रो पेजलाई माया गरिदिँदै गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि जानकारी गराइदिनु होला, so that we can prevent investors from being यो नराम्रो कम्पनी किनेर फस्नबाट चाहिँ हामी जोगाउने हाम्रो कोसिसमा जारी छौँ। सो अहिलेको लागि we are signing out. Okay, thank you guys, have a good day.